लम्बाइ चाहिँ 300 मिटर छ भने चौडाइ चाहिँ 18 मिटरको छ भन्ने छ। अनि यो चाहिँ अब साथीहरू, अनि यसलाई चाहिँ नाम चाहिँ यसको चाहिँ सिग्नेचर ब्रिज भनेर राख्नु भएको।
बनिँदैछ दामीसँगले। ल।
So alright guys, the new day with the new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दा म सन्चै छु साथीहरू। आजको by the title and thumbnail र मेरो पछाडिको ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नुभयो आजको मेरो भिडियो चाहिँ राइट भन्दा भने पनि आजको चाहिँ डिफ्रेन्ट टपिकमा छ साथीहरू। आज चाहिँ म चाहिँ कहाँ छु भन्दा झापा-५, जहाँ चाहिँ बालेन शाहले जितेको ठाउँ। यहाँ चाहिँ दमकमा यस्तो ब्रिज बनिरहेको छ जहाँ चाहिँ नेपालको फर्स्ट नयाँ निर्माणमा बनिएको फर्स्ट अलिकति विकसित पारामा बनिएको ब्रिज छ साथीहरू। म चाहिँ झापा-५मा छु। म चाहिँ झापा झरेको, हिजो नै झरेको साथीहरू। त्यो हुँदाखेरि चाहिँ झर्दाखेरि चाहिँ अलिकति बेलुका झरेकोले गर्दाखेरि भिडियो गर्न पाइनँ, देखाउन पाइनँ। त्यो हुँदाखेरि एकैचोटि यहाँ चाहिँ हाम्रो देशमा नेपालमा झापा-५मा बालेन शाहले जितेको ठाउँमा चाहिँ यस्तो बनिँदैछ साथीहरू। यहाँ चाहिँ सुन्ने अनुसार यहाँ चाहिँ बालेन शाहले जित्नु साथ बनिएको। यो चाहिँ अब नेपालमा जति पनि हाम्रो ठाउँमा कस्तो हुन्छ भने अब नेपालमा हाम्रो काम ढिलो हुन्छ, नेपालीहरूको यो बनिनु टाइम लाग्छ होला भन्ने जिज्ञासा होला। अब झापावासीहरूलाई त प्रायः सबैलाई थाहा छ यो ठाउँ बनिँदैछ। यो चाहिँ रतुवा खोलामा, रतुवा ब्रिजमा बनिँदैछ साथीहरू, बनिँदैछ। यो झापावासीहरूलाई त सबैलाई थाहा छ र तर हामी जति पनि पहाडवासीमाथि छौँ कतिलाई थाहा नहुन सक्छ। यो चाहिँ कहाँ पर्छ भन्दा साथीहरू, यसरी अर्को ब्रिज चाहिँ यहाँ माथि यसरी सडकमा कुदिरहेको छ भने यो चाहिँ फाल्टो यहाँ बनिरहेको छ र यसलाई चाहिँ सिग्नेचर ब्रिज भनेर नाम दिनुभएको रहेछ। र यो चाहिँ अब नेपालमा जति पनि हाम्रो कामहरू जहिले पनि ढिलो हुन्छ नि त, तर यसमा चाहिँ यहाँ चाहिँ यहाँको कामदारहरूले भन्ने अनुसार, बुझे अनुसार यहाँ चाहिँ कस्तो भने छिटो भयो, प्रविधि अनुसार छिटो बन्यो भने 5 महिनामा कम्प्लिट हुन्छ भनेर भन्नुभएको रहेछ। हेरौँ अब कति छिटो बनिन्छ, जति छिटो बन्यो त्यति राम्रो। सायद अब नयाँ सरकारले केही गर्नुहुन्छ कि भन्ने आशा लागेको छ। र यो चाहिँ साथीहरू मेरो भ्युअर्सहरूलाई यो ब्रिजको बारेमा थोरै भन्न गइरहेको छु। यो चाहिँ यहाँ काम गर्ने दाईहरूले भनेअनुसार यसको चाहिँ लम्बाइ चाहिँ 300 मिटर छ भने चौडाइ चाहिँ 18 मिटरको छ भन्ने छ। अनि यो चाहिँ अब पहिलाको ब्रिजभन्दा डिफ्रेन्ट टाइपमा बनेको छ। यो जति पनि यस्तो यो गोलो आकारमा, यो गोलो आकार चाहिँ यस्तो यो जति पनि उताको यो गोलो आकार छ यो चाहिँ 3 स्टेपमा बनिन्छ अरे। अब यो एक स्टेप गोलो छ भने उता अर्को एक स्टेप गोलो गरेर 3 आकारमा बनिन्छ अरे। र यहाँ चाहिँ अब विभिन्न फलामहरू के केहरू मेटेरियल्सहरू युज भएर प्रविधि अनुसार बनाइरहनु भएको छ। लगभग 4-5 महिनामा कम्प्लिट गर्नुहुन्छ भन्नुभएको छ। यो चाहिँ रतुवा पुलमा छ। यो धमक चोक बजारदेखि अलिकति यता नै पर्छ साथीहरू। अनि त्यहाँदेखि सडकहरू यता छ, यहाँ माथि गाडीहरू एकदम कुदिरहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म थोरै यहाँको दृश्य देखाउँछु। अलिकति अब मेरो फोनमा क्वालिटी नभएकोले राम्रो त नआउन सक्ला साथीहरू, र पनि तपाईँहरूले मेरो भिडियोमा अलिकति चित्त बुझेन र हेरेन भने यसो युट्युबतिर फेसबुकतिर सर्च गरेर हेर्न सक्नुहुन्छ। र साथीहरू अर्को कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी बनिँदैछ। यो चाहिँ 3 स्टेपमा बनिन्छ अरे, यहाँ चाहिँ 2 स्टेप 1 स्टेप बनिएको छ। अनि यसरी यो चाहिँ नेपालकै पहिलो ब्रिज, फाल्टो डिफ्रेन्ट टाइपको भन्ने कुरा चाहिँ छ। अब कस्तो हुन्छ, अब यो ठाउँमा मात्रै बनिने हो कि बालेन शाहले जितेको ठाउँमा मात्रै बनिने हो कि यो अरू ठाउँमा पनि बनिन्छ। अब हेर्दै जाउँ साथीहरू कस्तो हुन्छ। अब विकासको क्रम एकदम जारी नै भइरहेको छ, नयाँ सरकारले केही गर्छ कि साथीहरू। ल साथीहरू तपाईँहरूलाई म अब थोरै दृश्य देखाउँछु। अब नजिक उता उता म गइनँ, अलिकति टाइम नमिलेको भएर। यसरी बनाउने क्रम एकदम जारी भएर छ। सुनेअनुसार 5 महिना कम्प्लिट हुन्छ भन्नुभएको छ, तर 5 महिनामा कम्प्लिट होला नहोला। धेरै एकदम राम्रो छ, मलाई पनि राम्रो लागेको छ। किन भन्दाखेरि मैले अब फेसबुकतिर देखिरहेको थिएँ, तर यो ठाउँमा आज म स्वयं पुगेको छु। अनि त्यहाँदेखि मलाई धेरै खुसी लाग्यो र मेरो भ्युवर्सहरूलाई पनि देखाउनु लागि अब नयाँ ठाउँको एकदम आफ्नै देशमा केही विकास भइरहेको छ भनेर मैले चाहिँ यहाँ भिडियो बनाउँदै साथी एकदम राम्रो छ। यहाँ माथि यता यो चाहिँ पुरानो ब्रिज हो, यहाँ चाहिँ गाडीहरू कुदिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ नि अहिले नयाँ बनिएको एकदम राम्रो छ, एकदम ठुलो फराकिलो पनि छ। यहाँ चाहिँ लगभग एकै तालमा 4टासम्म गाडी पनि सँगै कुद्दाखेरि चाहिँ क्रस हुने सक्छ, एकदम राम्रो छ। यो चाहिँ अब यसरी गोलो 3 स्टेपमा यहाँ एउटा एउटा गोलो भयो भने फेरि अर्को एक स्टेप गोलो गर्दै 3 स्टेपमा यहाँ परसम्म बनिन्छ साथीहरू। जहाँ पनि यो पर पर यो पर मेरो औँलाले देखाइरहेको ठाउँसम्म नै बनिनेछ। यहाँ चाहिँ अब बनिँदै यति जाँदैछ भने अब यसरी बिच बिचमा यसरी सिमेन्टको यसरी लाउनु भएको छ। अनि लाउँदै लाउँदै यसरी यो एक गोलो आकारमा 3 ठाउँ बनिने, 3 स्टेपको बनिने रहेछ साथीहरू। अनि यसलाई चाहिँ नाम चाहिँ यसको चाहिँ सिग्नेचर ब्रिज भनेर राख्नु भएको रहेछ। अब सबै डिटेल्स त मलाई यहाँको थाहा भएन, मैले जति पनि थाहा भएको कुराहरू चाहिँ यहाँ राखेको छु। यहाँ चाहिँ झापा-५ बालेन शाहले जित्ने साथै यहाँ चाहिँ यसरी बनाउनु भएको छ। अब यो चाहिँ यहाँ मात्रै नभएर अरू ठाउँमा पनि हामीलाई आवश्यक छ, जहाँ जहाँ आवश्यक छ त्यहाँ पनि बनियोस् भन्ने मेरो इच्छा छ। र मेरो भ्युवर्सहरूले कमेन्ट गर्न नछोड्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो यो हाम्रो ठाउँमै हाम्रो नेपालमा बनिएको एकदम स्पेसल भन्दा पनि स्पेसल र एकदम टेक्नोलोजीमा बनिएको र छिटो पनि बन्ने कुरा छ। लगभग 5 महिनामा चाहिँ कम्प्लिटै गर्ने कुरा भएको रहेछ। थोरै तपाईँलाई म भिडियो देखाउँछु है त, लु हेर्नुहोस् अब।
ल त गाइस, यहाँ चाहिँ माथि ब्रिज, पुरानो ब्रिजबाट मैले चाहिँ देखाइरहेको छु दृश्य। यहाँ चाहिँ यस्तो छ, उँधो यसरी बनिरहेछ। अहिले चाहिँ मैले तलबाट देखाइरहेको थिएँ भने यस्तो छ। ल यहाँ धेरै भिडियो गरिरहनु मिल्दैन, अलिकति पुलमा डेलिकेटै हुन्छ। यहाँ माथि यस्तो छ, बनिँदैछ दामीसँगले। ल छिट्टै यो पुलमा गाडीमा चढ्न पाऊँ।
ल त साथीहरू, म चाहिँ यतिखेर माथिबाट गरिरहेको छु भिडियो। अघि चाहिँ तलदेखि गरेको थिएँ, माथिबाट चाहिँ ब्रिजलाई यस्तो देखिन्छ। म चाहिँ माथि पुरानो रतुवा ब्रिजमा छु भन्दै भने तल बनिँदै गरेको चाहिँ यस्तो छ, ठुलो फाटिलो 18 मिटर लामो भएको यसरी बनिँदैछ भने तल चाहिँ यस्तो काम भइरहेछ। म चाहिँ यहाँ माथिबाट भिडियो गर्दैछु। अलिकति गाडीमा भिडाभिड ब्रिजमा भएकोले गर्दाखेरि भिडियो गर्नु अलि अप्ठ्यारो भइरहेछ, किनभने यहाँ चाहिँ एकदम गाडीहरू पुरा भिडाभिडी छ। अनि यसरी काम निरन्तर भइरहेको छ। अब यो चाहिँ छिट्टै नै बन्ने कुरा छ। म चाहिँ अब कति समयमा बनिन्छ, अब कुरा अनुसार चाहिँ मान्छेले भनेअनुसार चाहिँ छिटै 5 महिनामा कम्प्लिट गराउने भन्ने चाहिँ कुरा रहेछ, तर पनि बन्ने चाहिँ क्रम जारी भइरहेछ। अब यति नै समयमा ठ्याक्कै बनिन्छ भन्ने छैन। यहाँदेखि चाहिँ अब म सरस्वती देखाइदिन्छु तपाईँहरूलाई यहाँको कस्तो देखिरहेछ भनेर। यहाँदेखि यस्तो चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हल्का जाली लाएर छेक्नु भएको छ, तर उता यसरी बन्ने काम चाहिँ जारी नै भइरहेको छ। यसरी सरस्वती यस्तो छ, एकदमसँगले हेर्न सक्नुहुन्छ। काम एकदम निरन्तर भइरहेको छ, एकदम ठुलो ठुलो बनिरहेछ। यो चाहिँ यस्तो छ। हामी चाहिँ एकचोटि सरर देखाइदिइरहेको छु। यहाँसम्म बनिएको छ। यहाँदेखि उता पनि बनिने क्रम जारी छ। यहाँ मुनि भुइँतिर लगाइरहनु भएको छ। अनि यहाँ चाहिँ पुरा बारिदिनु भएको छ अलिक सेफ्टीको लागि, किनभने अलिकति डेन्जर पनि छ मुनि। त्यो हुँदाखेरि यतिकैबाट बार्दाखेरि अलिकति केही सेफ्टी हुन्छ भनेर एकदम बारिदिनु भएको छ। बन्ने क्रम भइरहेछ। मुनि भुइँमा जगहरू राम्रो राम्रो बनाइदिइरहनु भएको छ। यस्तो छ, यहाँ यसरी बनिरहेको छ। यहाँ माथि ब्रिज, पुरानो ब्रिजदेखि चाहिँ यस्तो देखिन्छ। अनि यहाँदेखि चाहिँ हामीले चाहिँ धेर बेर लाग्दैन दमक पुग्नु। यहाँदेखि अलिकति अगाडि हो। यहाँ पछाडिबाट यसरी देखाइरहेको छ, यस्तो एकदम दामी दामी भइरहेको छ। एकदम नसोचेको, मैले पनि यो चाहिँ फर्स्ट टाइम देखेको हुनाले भिडियो गरिहालेको छु। यहाँदेखि चाहिँ अब हामीले दमक पुग्नु धेर लाग्दैन, 1 मिनट मात्रै लाग्छ। दमकै छेउ पुगिसकेको छौँ भन्दा पनि हुन्छ। अलिअलि दमकको पर बजार देखिरहनु भएको होला।
टक्कै बस पार्क आउँछ, त्यहाँदेखि आइहाल्छ। यस्तो छ पुरानो ब्रिज चाहिँ पुरानो। यति भन्दै साथीहरू, ल त मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै ल साथीहरू, thank you so much.